बाउहरूले पनि अहिले नाबरके चाहिँ मनाल। त्यो दिन अब खोला किनारमा जाल, नुहाइधुवाइ करैल अनि आफ्न पितृहरूको सम्झनामा।
यो थरके चाहिँ बदलैके पैनी होक्तु, यसके फेरैके पैनी होक्तु अथवा हमर अर्कन थर भइनी अझ रामर होक्तै कि।
मातृभाषा आवाजको आवश्यकता आजको आदिवासी जनजाति पहिचान। शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक बिहिबार बेलुकी 8 बजे।
कुमाल जाति लौ अघि सरी है, अरू जिन्जो अगाडि बढी है।
प्रस्तोता मार्टिना कुमाल, सहकार्य आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकी।
प्रायोजक मनिषा इलेक्ट्रोनिक्स, शुक्लागण्डकी 6, खैरेनीटार।
ज्यू, मै मार्टिना कुमाल, मातृभाषा आवाजको आवश्यकता आजको आदिवासी जनजाति पहिचान कनी मूल नाराका साथ मै पनि बोलेनु मोर आफ्नै मातृभाषा कार्यक्रम लिएर आज पनि आइसका बाटो। यो कार्यक्रम प्रत्येक बिहिबार बेलुकी 8 बजे शुक्लागण्डकी एफएम 97.6 मेगाहर्जमा प्रसारण होला। रेडियो ध्वनि तरंगसित shuklagandakifm.com, हाम्रा पात्रा र नेपाली पात्रो एप्समा गएर पनि हाम्रोके विश्वभरमै सुनै सकैल। सँगै रेडियो अधिकारी फेसबुक पेज, शुक्लागण्डकी एफएम 97.6 र शुक्लागण्डकी टिभी लेखलक युट्युब च्यानलमै पनि तोरेले आफूले चाहेलक जतिसुकै पनि यो कार्यक्रम सुनि सकैल। र मकै यो कार्यक्रमके प्रायोजन कराबटन मनिषा इलेक्ट्रोनिक्स र यसको प्रोप्राइटरबाट कुलकुमार कुमाल र यो कार्यक्रमके समन्वय कराबटन नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकी र यसका संयोजकबाट बिर्सना सेजु। मकै यो कार्यक्रमके समन्वय गर्ने र यो कार्यक्रमके प्रायोजन गर्ने सबै दुवैजनाके मै एकदमै दुवैजनाके एकदमै मस्ती मस्ती बास करेनु। र मकै यो कार्यक्रम सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिएके पनि अनुरोध करेन। र यो कार्यक्रम कसन लागबाट कन पनि तोरके मै अन्तिममा तोरले जिज्ञासा पनि दिइ सकैल। र आजको यो कार्यक्रममा कनि मै तोरके नयाँ श्रृङ्खला लिएर उपस्थित भइसका बाटो। सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिएके सम्पूर्णके मै हृदयदेखि आभार प्रकट करे चाहनु। आजको श्रृङ्खलामा कनि मै तोरेके जुन दिन मै आजको दिनसम्म आइपुग्दा म जब यो शुक्लागण्डकी एफएममा आफ्नो मातृभाषा कार्यक्रम चलाइके लागि ऐलक जब 1 वर्ष भइसक बाटे र त्यो सँगसँगै मैले आजको दिनसम्ममा चाहिँ मैले धेरै कुराहरू सिकिराखे पाउन अवसर पाइराख बाटो कनि अझै पनि म सिकिराख्ता तौ। जुन मैले सिके पर्ने कामहरू अझै पनि यो जुन रेडियोमा कसनके बोले पर्ला, बोल्दा के के करे पर्ला भन्ने कुराहरू अझै पनि सिकिराखे पाउने अवसर पुर्याइदिएबटन जुन मकै यो सिक्ने अवसर दिलक नेपाल आदिवासी जनजाति महासंघ नगरके शुक्लागण्डकी नगरके मै एकदमै हृदयदेखि आभार प्रकट करे चाहनु। के करे कनि मैले अझै पनि धेरै सिके पाउने अवसरहरू दिएबटन र अझै पनि सिके बाट धेरै कुराहरू सिके बाट कनि जसन रलाई कनि मकै अझै पनि अनुभव भइराख्ता थै। र आजको दिनमा आजको यो श्रृङ्खलामा कनि मै तोरेके मै के के सिके र अस्तिको 7 दिनको तालिममा मै के के सिक्नु कनि विषयहरूमा मै तोरके आज जानकारी दिनु। जुन मै एकदमै एकदमै नाबर नाबर एकदमै पत्रकारहरूसित सिक्ने अवसर पाइनु मै त्यसमा त्यस्तै गरी यहाँ आफ्नै स्टुडियोको जुन मैले काम गरिरहेको यही स्टुडियोको हाम्रो सर राजन सरले पनि धेरै कुराहरू जानकारी दिएनन् कनि हामीले कसनके बोले पर्ला, के करे पर्ला र हामीले स्टुडियोमा छिर्नेपछि हामीले कसनके माइक समात्ने अनि रेकर्ड कसनके गर्ने, रेकर्ड गर्ने बेलामा के के कुराहरूमा ध्यान दिइ पर्ला जसन कुराहरूको विषयमा जानकारी दिएनन् कनि। र अनि हामीले प्र्याक्टिकल रूपले पनि हामीले थ्योरी दिएनन्। अनि थ्योरीमा लेखेर भन्दा पनि हामीले प्र्याक्टिकल रूपले अगाडि बढ्ली कनि सिक्ली कनि अझै धेरै सिके पाएला कनि जसन सिकेला। लेखेर त कापी मात्रै कलम र कापी मात्रै सीमित होला, आफूले प्र्याक्टिकल रूपले गर्दै गइहाल कनि त्यो आफूले करला कुरा कहिले पनि नबिर्सेत कनि विषयमा उहाँले एकदम धेरै कुराहरू सिकाइनन्। त्यस्तै गरेर हामीले अर्को सर रल तल धोरबा एफएमको अशोक विश्वकर्मा सर, उहाँले पनि एकदमै राम्रो कुरा सिकाइ तल। उहाँले के गरेको नि हामीले समाचार कसनके लेख्ने, कार्यक्रमको स्क्रिप्ट कसनके बनाउने, अनि स्क्रिप्ट बनाउँदा के के कुरामा ध्यान दिने, अब डाइरेक्ट स्टुडियोमा आएर डाइरेक्ट रेकर्ड गर्ने हो कि स्क्रिप्ट बनाइ पर्ला कनि हाम्रो जहिले पनि पूर्ण पूर्व तयारी भएर हामीले अगाडि बढे पर्ला। जुन कार्यक्रमको चलाइभन्दा अगाडि त्यो विषयहरूमा धेरै कुराहरूको जानकारी दिँदै लगनी हाम्रो अझै पनि स्क्रिप्ट बनाएर लेखी पर्ला। जति जान्ने पनि जति नजान्ने पनि जान बाटो गरे पनि ढुक्क भएर नबस्ने, नबसेर डाइरेक्ट आएर नबोल्ने। अहिलेसम्म मैले त्यस्तै गरिराख्दा जुन तालिम लिएर लिइसक्नु, तालिम लिनेपछि मैले अहिले स्क्रिप्टहरू बनाउने तयारीमा बाटो बनाइँदै कार्यक्रम चलाइँदै करता बाटो गर्ने। अझै पनि मै कुनै विषयहरूमा अब मोर यो कार्यक्रममा त धेरै वक्ताहरूको नपै त मै हाम्रो भाषा बोल्ने अन्य जातिको त वक्ताहरू आल बोलैल कनी मोरमा चाहिँ अझ खासै त्यसै अहिलेसम्म पनि नभेटाएको मैले कनी भेटेको जति मैले जुन लै पढ्नेहरूको त लिसकबाट के अरे हाम्रो आफ्नो भाषा जान्नेहरूको मैले भेटेको जतिको त लेबाटौँ कनी। यस्तै गरेर म अझ अन्यको पनि लिने जमर्को करते बाटौँ। अझै पनि अब पनि मैले आफ्नै भाषा नजानी पनि खस भाषामा बोल्ने वक्ताहरूको लिएर पनि मै कुनै बेलामा मै कार्यक्रम चलाउनु जस्तो लागेबाटै। यस्तै गरेर आजको मै आज तोरेकी यी यी विषयमा जानकारी then, मै कसैको अगाडि बढे पर्ला कनी विषयमा जानकारी दिनु, तोरले मके सुनेर साथ दिएको पर्ला कनी आशा गरेनु। जति सिक्दै गइएल त्यति जानिने हो कनी अनुभवहरू बटुल्ती राखिरहेबाटो यतिखेरमा। र मैले धेरै कुराहरू अझै पनि सिकै पर्ला, सिक्दै पर्ला कनी मके बार म अझै पनि जिरोबाट सिकै पर्ला के कर कनी मै पहिले हो कि त मैले यो उद्घोषण तालिम जस्तै अन्य चिजहरूमा धेरै तालिम लिने पनि अझै पनि म अरू चिज अझै पनि अब्बल भइसक्क बाटो गर्ने पनि नहाई मै अझै धेरै सिके परे बाटै, धेरै अगाडि बढे बाटै। र अनि गर्दै हामीले धेरै पत्रकारहरूसित धेरै पत्रकारहरूले सिकेनन् यस्तै कुराहरू। अझै एउटा एकदम खुसीको एकदम हर्षको कुरा के रहेको नि मकै हामीले एउटा अवसर के पहिले कनी जुन पोखराको अन्नपूर्ण एफएममा काम गर्नको विगत धेरै लामो समयबाट सबैले चिन्लको एकदमै वरिष्ठ पत्रकार के दिपेन्द्र श्रेष्ठज्यूले हाम्रो एकदमै नावतर ढङ्ग उहाँले जुन सिकाइरहेको ढङ्ग तरिका कनी सिक्ने कनी त हाम्रो त उहाँले दिएको तालिममा त हामीले त एकछिन पनि रेस्ट नपाए, रेस्ट हाम्रो कति बेला अल्छी लाग्ने गर्ने फिलै नभल। उहाँ एकदमै नामरसित सिकाइ त उहाँको हाउभाव सिकाउने तरिका, उहाँ बोल्ने तरिकाको त एकदमै नाबर तरिकाले सिकाइ तल। हामीले आफू आत्मनिर्भर बनेको लागि हाम्रो आफू नै अगाडि आफू नै पहिला एकदमै सकारात्मक सोच लिएर अगाडि बढी पर्ला कनी विषयहरूमा सिकाइ तल। हाम्रो कहिले पनि नेगेटिभ सोचले नकार, हाम्रो जहिले पनि सकारात्मक सोच लिएर अगाडि बढी पर्ला। कहिले पनि आफू एउटा लिडरसिप होके पर्ला कनी आफू लिडर भएर बलियो भएर काम गरे पर्ला जस्ने कुराहरू एकदमै सिकाइ तल। एकदम नाबर ज्ञानहरू सिकाइ एकदमै नाबर। अझै हाम्रो के तोरले कसम कुन माध्यमबाट सिकाइ चाल कसम सिकाइल तोरे आफ्नो आफ्नो तरिकालाई फन्नाले यससँग सिक्ल फन्ना त्यो जस्तै हो होइन गर्ने होइन, मै जस्तै होकै पर्ला, मै नै हो, अरूले कर होइन कि मै आफै होकै पर्ला, म आफ्नो म यसो नहोकै पर्ला कर आत्मबल बनाइ पर्ला र अगाडि बढे पर्ला। कहिले पनि अरूको अगाडि थुप्रै मान्छेबाट कर सोचेर बोल्न कर म एक्लै बाटो यहाँ यो म अगाडि म भने सानोबाट कर बोली पर्ला र अगाडि बढेर कर एकदम नाबर कुराहरू सिकाइ तल अन्त सिकाइनन् पनि। अनि हाम्रो धेरैजना अनि 20, 25, 22, 23 जना रहली सिक्नेहरू हामी सबैजना खुसीका साथ सिक्ले कनी। र अनि त्यसपछि फेरि अर्को विनोद सर होला, विनोद सरले पनि हाम्रो के जुन भिडियोहरू कसम के बनाउने हामीले जुन अहिले हामी धेरै यो अहिलेको परिस्थितिमा अहिलेको यो 21औं शताब्दीमा हामीले धेरै अहिलेको मान्छेहरूको सबैजना हामी सामाजिक सञ्जालमा आबद्ध भइरहेको बाटी। त्यही भएर हामी सामाजिक सञ्जालमा आबद्ध भइरहँदाखेरि हाम्रो कसैको अगाडि एउटा फोटो भए पनि हामीले एउटा समाचार बनाइसकेला, अनि एउटा भिडियो भए हामीले एउटा सानो भिडियो क्लिपले हामीले एउटा पुरै भिडियो नहेरिकन सानो एउटा भिडियोको फोटो सानो क्लिपले देख्ले नक एकदमै त्यो भिडियो हेर्ने नाबर होला, तर एउटा फोटो देख्लेको ननार होला। यसमा त्यही भएर हामीले च्याप्पो पत्रकार भनेपछि त्यो बुझेर मात्रै खिचे पर्ला, बुझेर मात्रै लेखे पर्ला, डाइरेक्टली लेखेन कति जस्ता कुराहरूको विषयमा धेरै नाबर नाबर कुराहरूको जानकारी दिएनन्। अनि त्यस्तै गरेर हाम्रो अस्मिता खनाल म्याडम पनि रहला, उहाँले पनि बेस्कितै नाबरसित सिकेन। उहाँले पनि हामीलाई के कसम के उहाँले पनि समाचार लेख्ने बेलामा के के विधि के के कुराहरूको ध्यान दिए पर्ला, के के करे पर्ला, लेख्दा के करे पर्ला, बोल्दा के करे पर्ला जसन कुराहरूको एकदमै नाबरसित जानकारी दिएनन्। त्यस्तै गरी हाम्रो हरि खरेल भाइ, आलाला हरि खरेल भाइले पनि एकदमै अरू बोल्दाखेरि आवाज कसम के निकाल्ने हामीले अनि कसम के बोल्ने कनी विषयहरूमा एकदमै नाबरसित सिकेनन् कनी। हामीले यो सिक्ने अवसर सिकाइ हाम्रो के सिक्ने अवसर दिने जुन जनजाति महासंघबाट हाम्रो उहाँहरूको एकदमै सबैजना हृदयदेखि धन्यवाद दिइसक्ले, हाम्रो मस्ती मस्ती बास गरिसक्ले के गरेको भने हाम्रो के यसो मौका सिक्ने अवसर दिएर अहिलेको दिन आजको दिनसम्ममा आउँदा हामीले जुन रेडियोमै आफ्नो कार्यक्रम आफ्नै भाषामा मातृभाषामा कार्यक्रम चलाएर आफ्नै आफ्नो बोलीको विकास बढाइदिएलक कनीमा त हामीले एकदमै एकदमै हृदयदेखि हाम्रो एउटा आफै हाम्रोमा भाग्यमानी मानिला के गरेको नि हाम्रो एउटा बोलीको विकास पनि बढ्दै बाटै बढिराख्दा कनी। अनि एउटा हामीले कसमके बोली पर्ला र अनि हाम्रो स्वरमा पनि निखार कसन के आला, जति बोल्दै गइली हाम्रो त्यति स्वरको निखार आइते हुने कहिकनी तोमा पनि जानकारी भोक्ते गबाटै हाम्रो कि अझै पनि हाम्रो कसन के अगाडि बढिला कर हाम्रो धेरै हाम्रो चारजना चाहिँ हाम्रो आफ्नो मातृभाषा कार्यक्रम चलाउनेहरूको एकदमै हाम्रो एकदमै ती विषयमा चाहिँ हाम्रो सरसल्लाह होला र कुरा करेला। हामीले धेरै अगाडि हामीले यसनके करे पर्ला कर हाम्रो चाहिँ एकदमै सरसल्लाह करेर कुरा करेला। र आजको कार्यक्रम तोरके कसन लाग्ला, मैले यो चाहिँ जिज्ञासा कलक आज तोरके एकदमै एकदम अनुरोध करैन, एकदम फेरि पनि यो कार्यक्रम तोरके कसन लागिरहेबाट यो कार्यक्रमको प्रतिक्रिया देके पनि नबिर्से कैनु सबैजनाके। र मके आजको दिनसम्ममा आएर सबैले सुनेर साथ देलकमा पनि मै सबैके मस्ती मस्ती बास करैनु। र मके यो जुन कार्यक्रमके अहिलेसम्म मैले आफ्नो भाषाको गीत के करे बजाइ नपाएको हुँ, सुनाइ नपाएको हुँ कने मोरमा चाहिँ यहाँ कपिराइट करे नमिल, कपिराइटको चाहिँ होला, त्यो भएर करे नपाइतौँ, सुनाइ नपाएको। र आगामी कुनै बेला त्यसो भलकन चाहिँ मौकामा सुनाइ सकैनु। र मके यो आजको यो कार्यक्रम सुनेर साथ दिने सबैके एकदमै मस्ती मस्ती बास गर्दै र आगामी दिनमा पनि यसके सबैजनाले साथ सपोर्ट दिएके मके अनुरोध गर्दै र मके यो आजको यो कार्यक्रमको प्रायोजन गर्ने मनिषा इलेक्ट्रोनिक्स र यसको प्रोपाइटर कुलकुमार कुमालके मस्ती मस्ती बास गर्दै र मके यो कार्यक्रमके समन्वयन गर्ने नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद शुक्लागण्डकी र संयोजक कृष्ण श्रेष्ठज्यूके पनि मस्ती मस्ती बास गर्दै यो कार्यक्रम कसन लाग्ला र सुनेर साथ जसन लाग्ला त्यस्तैको प्रतिक्रिया देके नबिर्से गर्दै जुन तोरेले आफूले यो प्रतिक्रिया देके यो शुक्लागण्डकी एफएमको वेबसाइटमा दिइ सकैला कने तोरेले मकै आफ्नो तोरेले मकै चिनाबाट मकै फेसबुक, टिकटकमा र मेसेन्जरमा पनि दिइ सकैला कने यो जानकारी दिइ सकैला, यसको प्रतिक्रिया दिइ सकैला कतै मै आजको यो कार्यक्रम भई पनि मै बिदा हकैनु। सुनेर साथ दिलक सम्पूर्ण केस हृदयदेखि नै फेरि पनि मस्ती मस्ती बास गर्दै आज कार्यक्रम मै बिदा हकैनु।